पछिल्लो समय बालेन सिटी नामले परिचित नेपालको सङ्घीय राजधानी काठमाडौँका मुख्य चोकहरूमै बल्दैनन् ट्राफिक लाइट। काठमाडौँको एक अति नै व्यस्त चोक मध्येको एक चोक हो माइतीघर मण्डला। सर्वसाधारण जनतालाई अन्याय परेको बेला न्यायको निम्ति आवाज उठाउने ठाउँ माइतीघरका ट्राफिक लाइट नै न्याय नपाएर आमरण अनसन बसेको जस्तो देखिन्छ। आज मात्र नभएर यहाँको ट्राफिक लाइट विगत केही महिनादेखि नै बल्न सकेको छैन। त्यसैगरी यो अर्को चोक हो महाराजगञ्ज अर्थात् नारायण गोपाल चोक। यसको नि हालत उस्तै छ। ट्राफिक लाइट बलेकै छैन भने पैदल यात्रीले बाटो काट्दा प्रयोग हुने जेब्रा क्रसका लाइट पनि महिनौँदेखि ठप्प छन्। यो अर्को ठुलो चोक हो चाभैल चोक। कहानी उस्तै, केही फरक छैन। यहाँ पनि विगत केही महिनादेखि बन्द नै छन्। बन्द मात्र होइन, लाइटलाई धुलोले छोपेर सुरक्षित राखेको जस्तो देखिन्छ। त्यसैगरी यो अर्को ठाउँ मित्र पार्क चोक, गौशाला चोकमा त ट्राफिक लाइट बल्दा कस्तो हुन्छ भन्ने नै थाहा छैन। यी चोकहरूमा लाइट नबलेको त करिब 2 वर्ष भएको एक स्थानीयले बताए।
विजय कुमार ठाकुर। लगभग लगभग 2 वर्ष जति भयो क्या नबलेको, तर यो बाटो काट्नेवाला 1 वर्ष भयो। ट्राफिक लाइन देखावटी मात्र छ क्या, बलेको छैन। दुर्घटना हुने धेरै समस्या हुन्छ क्या बत्ती नबलेर पनि।
यो ट्राफिक लाइट नबल्दाखेरि चाहिँ जनतालाई, सर्वसाधारणलाई कस्तो दुःख पऱ्यो होला?
धेरै धेरै एक्सिडेन्ट हुने धेरै नै दुःख छ। बाटो काट्ने सजिलो छैन। बाटो काट्नेको लागि पनि लाइट भए पनि रेड लाइट अथवा जुन हाम्रो ग्रिन लाइन हुन्छ त्यसको लागि धेरै नै राम्रो हुन्छ नि। ए रातो लाइट भएपछि कमसेकम पर्खनै पर्छ होइन। अब हरियो बलेपछि अलिकति बाटो काट्ने पनि सजिलो हुन्छ नि। दुर्घटना हुने जे होस् समस्या अलि राम्रो हुन्छ के, मतलब लाइट बल्यो भने मान्छेलाई कस्तो हुन्छ कि रातो बलेपछि देख्छ नि मान्छे, बाटो काट्ने पर्दैन। हरियो बलेपछि मान्छे जान्छ, बाटो काट्ने पनि सजिलो हुन्छ। त लाइटै बल्दैन, धेरै दिन भइसक्यो नबलेको।
सरकार समक्ष के भन्न चाहनुहुन्छ त?
सकेसम्म लाइट बनाइदिनु हुन्छ सरकारसँग। यो कम्तीमा ट्राफिक हाम्रो पुलिसहरू हुन्छ, त्यसमा कम्तीमा लाइट बढाइदिनु सबैभन्दा राम्रो हुन्छ कि। हाम्रो ट्राफिक महानुभावसँग यही निवेदन छ कि कम्तीमा लाइट बनाइदिनुहोस्। लाइट बनाइदियो भने धेरै राम्रो हुन्छ कि।
हस्, आफ्नो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर सर, धेरै धेरै धन्यवाद सर।
हामीले गौशालामा ड्युटी गर्दै गरेका एक ट्राफिक प्रहरीलाई लाइट नबलेको कति भयो भनेर प्रश्न गरेका थियौँ। उनले धेरै लामो समय भएको बताए, तर आफू प्रत्यक्ष क्यामेरामा कैद हुन भने नमिल्ने, प्रवक्तासँग बुझ्नुहोस् भनेर हामीलाई जवाफ फर्काए। यी विभिन्न चोकहरू घुमेर हामी आरएनएसी अर्थात् धरहरातिरको ट्राफिक लाइटको अवस्था के रहेछ भनेर हेर्न जाँदा बल्ल लाइट बलेको देखियो। अन्य चोकको लाइट नबले पनि शहीद गेटबाट आरएनएसीतर्फ जाने बाटोमा मात्र लाइट बलेको देखियो। मित्र पार्क तथा गौशाला पुग्दा सभ्य दृश्य नलिने शर्तमा केही स्थानीयहरूले जेब्रा क्रसका लाइटहरू नै चोरी भएको आरोप पनि लगाएका छन्। ट्राफिक लाइटले राजधानीलाई जिस्काइरहँदा पनि सम्बन्धित निकाय भने किन मस्त निद्रामा छ त? यो हाम्रो प्रश्न सिधै सरकारलाई।